Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। दार्जिलिङ पहाडको पहिलो इन्जिनियरिङ कलेज तकदाहमा उद्घाटन। तकदाहमा उद्घाटन गरिएको इन्जिनियरिङ कलेजमा सांसद राजु बिष्टले बताए ऐतिहासिक दिन। 14 वर्षीय ईशान गुरुङको खोजीमा सहयोगको अपील, गुरुङ समुदाय चिन्तित। सिक्किम आमा सहयोग योजना अन्तर्गत चेक वितरण कार्यक्रम याङयाङमा सम्पन्न। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। दार्जिलिङ पहाडको पहिलो engineering college Darjeeling Hill Institute of Technology and म्यानेजमेन्टको उद्घाटन आज जीटीए प्रमुख अनित थापाले तकदाहमा रिबन काटेर गरेका छन्। एनएचपीसीको सहयोगमा करिब 40 करोड लागतमा निर्माण गरिएको यो केन्द्रको उद्घाटन कार्यक्रममा विभिन्न विभागका अधिकारी, शिक्षाविद र सांस्कृतिक टोलीको उपस्थिति रहेको थियो। कार्यक्रममा एनएचपीसी, एनआईटी सिलचर, आईआईटी भुवनेश्वर पूर्व निर्देशक, पश्चिम बङ्गाल सरकारका उच्च अधिकारी तथा वैज्ञानिक डाक्टर उत्पल चक्रवर्तीले सम्बोधन गरेका थिए। कार्यक्रम सांस्कृतिक नृत्य प्रस्तुति र धन्यवाद ज्ञापनको साथमा सम्पन्न भएको छ।
हामी पहाडवासी सबैले गर्व गर्ने कुरा हो। अनि मैले भने म आफूलाई पनि शुभकामना दिन्छु अनि सबै पहाडवासीलाई शुभकामना दिन्छु यसमा। अनि यो एउटा हाम्रो लागि एसेट हो पहाडको लागि। मैले भने त हाम्रो इन्जिनियरिङ कलेजहरूमा जो बिटेक गर्ने, एमटेक गर्ने नयाँ टेक्नोलोजिसहरू आएको छ, त्यो पहिलोचोटि खोलिएको। म सिभिल इन्जिनियरहरू थियो हाम्रोमा, तर अब मास्टर्स गर्ने, बिटेक गर्नेहरू चाहिँ थिएन हाम्रोमा। सबै नानीहरू बाहिर जानु पर्थ्यो। अब हाम्रो नानीहरू यहीँ आफ्नै पहाडमा, आफ्नो वेदरमा, आफ्नो ठाउँमा उहाँहरूले पढ्नु पाउँछ र यसको उपलब्धि र अब बेनिफिट चाहिँ हाम्रो पहाडवासीले लिनुपर्छ। अब यसमा रेभेन्यू सेयर तपाईँहरूले अब एक्ज्याक्ट फिगर अहिले भन्नु सक्दैन, रेभेन्यू सेयर पनि छ तपाईँहरूले गभर्मेन्ट। हामीले रेभेन्यू सेयर चाहिँ बेसी चाहिँ स्टुडेन्टमाथि इन्भेस्ट गर्ने, जो चाहिँ हामीले भन्यो नि 31% हामीले मागेको छौँ र 31% नानीहरू चाहिँ अब हाम्रो जिटिएभित्रको चाहिँ उहाँहरूले एउटा गभर्मेन्टको नोमिनल रेट पढ्नु पाउँछ। हाम्रो मेन रेभेन्यू हाम्रो नानीहरू राम्रोसँगले पढ्नु पाओस्। युनिभर्सिटी बाउन्ड्रीहरू त भइरहेको छ, अब उहाँहरूले चाहिँ अरू टेन्डर पनि भइरहेको छ, अलिकति अब कन्ट्र्याक्टरको ढिलाइपना पनि छ भनेर भन्दैछ। त्यसको लागि म अब एडुकेसन डिपार्टमेन्टमा गएर उहाँहरू बस्छ। मेन चाहिँ हाम्रो अब हेर जुनै कुरा पनि मतलब it will take time, समय लाग्छ। हामी पेसेन्सले हामीले काम गर्दै जानुपर्छ। एटलिस्ट यसले युनिभर्सिटी चल्दैछ, गभर्मेन्टले दिएको एडमा हाम्रो सबै कुरो युनिभर्सिटी चल्दैछ। अब हामीले पेसेन्सले गरेर रिक्वेस्ट गर्दै कहाँ ढिलाइ हुँदैछ के हुँदैछ त्यो चाहिँ काम चाहिँ निरन्तर गर्नुपर्छ। एडमिसन सुरु भयो, सबै कुरो प्रोसेस भइसकेको छ, अब यो सुरु हुन्छ कलेजै ओपनिङ भएपछि अब क्लासेसहरू कम्प्लिट भएपछि सुरु हुन्छ कलेज।
क्लासेस
अझै अलिकति ढिलो पो भयो, हामीले एफएलएसएसहरू प्रोसेस गर्दाखेरि अलिक लेट भयो, तर अब कलेज सुरु हुन्छ। Thank you.
दार्जिलिङ पहाडको पहिलो engineering college Darjeeling Hill Institute of Technology and Management आज तकदाहमा औपचारिक रूपमा उद्घाटन गरिएको छ। 40 करोड रुपियाँको लागतमा एनएचपीसीको सीएसआर कार्यक्रम अन्तर्गत निर्माण गरिएको कलेजको 30 करोड रकम हस्तान्तरण भइसकेको छ भने बाँकी 10 करोड वर्षको अन्तसम्म आउने बताइएको छ। यस परियोजनाको शिलान्यास सन् 2012मा विमल गुरुङको नेतृत्वमा भएको थियो। दार्जिलिङका सांसद राजु बिष्टले उक्त अवसरलाई दार्जिलिङको लागि गर्वको दिन भन्दै प्रधानमन्त्री मोदी, ऊर्जा मन्त्रालय, एनएचपीसी र जीटीए अध्यक्ष अनित थापालाई धन्यवाद ज्ञापन गरेका छन्। डीएचआईटीएमको स्थापनाले हाम्रो युवाहरूलाई घरमै उच्च प्राविधिक शिक्षाको सुविधा दिनेछ भनी बिष्टले बताएका छन्। सिक्किम गुरुङ सङ्घले पश्चिम बङ्गालको सिलिगुडी स्थित सेवोक 10 माइलबाट हराएका 14 वर्षीय ईशान गुरुङको सकुशल फिर्ताको कामना गर्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। सङ्घका अध्यक्ष पीएम गुरुङले एक अपील जारी गर्दै परिवारलाई पूर्ण समर्थन जनाउँदै आम सर्वसाधारणलाई खोजी कार्यमा सहयोग गर्न आग्रह गरेका छन्। यदि कसैसँग ईशान गुरुङ सम्बन्धी कुनै जानकारी भएमा नजिकको प्रहरी कार्यालय वा गुरुङ परिवारलाई तुरन्त जानकारी गराउन अनुरोध पनि गरेका छन्। साथै गुरुङ सङ्घले प्रशासनलाई यो घटनालाई गम्भीरतापूर्वक अनुसन्धान गरी ईशान गुरुङको शीघ्र फेला पर्न आवश्यक सम्पूर्ण कदम चाल्न आग्रह गरेका छन्। हराएको बालक फेला पर्न सबैको सहयोग आवश्यक भएकोले यस मानवीय कार्यमा साथ दिन सङ्घले अपील गरेका छन्।
सिक्किम आमा सहयोग योजना अन्तर्गतको चेक वितरण कार्यक्रम आज याङयाङ पार्टी कार्यालयमा ब्लक प्रशासनिक केन्द्र याङयाङको सहयोगमा सम्पन्न भयो। 15 र्याङयाङ याङयाङ निर्वाचन क्षेत्र अन्तर्गत चिनिएका 100 लाभार्थी मध्ये आज 4वटा जीपीयूका 60 लाभार्थीलाई चेक वितरण गरियो भने बाँकी 2 जीपीयूका 40 लाभार्थीलाई भोलि चेक वितरण गरिने बताइएको छ। कार्यक्रममा उपसभामुख तथा क्षेत्रीय विधायक राजकुमारी थापा, सल्लाहकार सीएल गुरुङ, कृषि विभागका ओएसडी एसबी राई, बीडीओ निडे भुटिया लगायत स्थानीय जनप्रतिनिधि र लाभार्थीहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेद्वारा सुरु गरिएको यो योजना आर्थिक रूपमा कमजोर आमाहरूलाई एलपीजी सिलिन्डरको रिफिलको लागि सहयोग पुर्याउने उद्देश्यले ल्याएको हो। सिक्किम अमेच्योर टाइकन्डो सङ्घले आफ्नो टिमलाई उडिसाको कटकमा हुने सब जुनियर र सिनियर टाइकन्डो राष्ट्रिय प्रतियोगितामा पठाउने तयारी गरिरहेको छ। सब जुनियर प्रतियोगिता 28देखि 30 अगस्त 2025सम्म हुनेछ भने सिनियर प्रतियोगिता 30 अगस्तदेखि 2 सेप्टेम्बर 2025सम्म आयोजना गरिनेछ। टिमको नेतृत्व एसएटिए अध्यक्ष उमेश तामाङ, महासचिव सुमन तामाङ, प्रशिक्षक दिपेन राई, मिस पेम्बा डोमा तामाङ र अभिनय राईले गरिने बताइएको छ भने व्यवस्थापन मिस दिपा शर्माले सम्हाल्नेछन्। सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आर्थिक सहयोग प्रदान गरेकोमा एसएटिएले कृतज्ञता व्यक्त गरेको छ। यस सहयोगले खेलाडीहरूलाई आर्थिक चिन्ताबिना राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन सम्भव भएको बताएका छन्। एसएटिए कार्य समितिका सदस्यहरूको मेहनत र मुख्यमन्त्रीको खेलप्रति माया र योगदानको यो सम्भव भएको तिनीहरूले बताएका छन्। विश्व पर्यटन दिवसको अवसर पारेर लामाहट्टामा 27 सेप्टेम्बर पालन गरिने ताल उत्सवलाई केन्द्र गरेर मंगलबार यसको आधिकारिक लोगो अनि टी-सर्ट लन्च गरियो। जीटीए अनि राज्य पर्यटन विभागको सहयोग अनि Lamahatta Hotel and Homestay Owners Association, Lamahatta United Drivers Association अनि सहयोग सङ्घ लामाहट्टाको संयुक्त आयोजनामा हुने विभिन्न रङ्गारङ्गी सांस्कृतिक कार्यक्रमहरूको साथ पालन गरिने यो उत्सवको मुख्य आकर्षण रहने 10 किलोमिटर दौडमा विभिन्न प्रान्तका धावकहरूले अंशग्रहण गर्ने जानकारी गराइएको छ। यसलाई केन्द्र गर्दै स्थानीय धावकहरूले सांकेतिक दौड पनि गरे। मंगलबार लामाहट्टा इको पार्कमा भएको यस कार्यक्रममा विक्रम फाउन्डेसनका विक्रम राई, रिम्बिक फ्रेसका मिङमा शेर्पा लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। यसबारे जानकारी गराउँदै समिति प्रवक्ता फुर्बा शेर्पाले सहभागिता जनाउन चाहनेहरूको लागि अनलाइन अफलाइन फारम चाँडै उपलब्ध गराइने बताइएको छ। अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
Sir, corona material final.
सर, याद करोगे जिंदगी में आप?
28 मिनट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। सिटिजन एक्सन पार्टी सिक्किम अन्तर्गत महिला परिषदको राज्य स्तरीय सामान्य बैठक आज पार्टी अध्यक्ष गणेश कुमार राईको अध्यक्षतामा मल्ली डाँडामा सम्पन्न भयो। बैठकमा महिलामाथि भइरहेको अन्यायपूर्ण सरुवा र बालिकामाथि बढ्ने अपराधप्रति गम्भीर चिन्ता व्यक्त गर्दै कडा निन्दा गरिएको छ। महिला परिषद अध्यक्ष बीना शर्माले सशक्तिकरण, अधिकार र सुधारको सन्देश घर घर पुर्याउने प्रतिबद्धता जनाउँदै महिलालाई सहयोग गर्ने आश्वासन दिएकी छिन्। कार्यक्रममा राज्यभरिका महिला नेतृत्वहरूको उपस्थिति रहेको थियो। धन्यवाद ज्ञापन कमला राईले गरेका थिए। सिक्किमका मास्टर त्रिलोक सुब्बा कुकिवन दक्षिण कोरियाबाट ग्राउन्ड मास्टर 8औं दान ब्ल्याक बेल्टमा पदोन्नति भएका छन्। उनी उत्तर पूर्व भारतमा यो उपाधि प्राप्त गर्ने पहिलो र भारतभर दोस्रो व्यक्ति बनेका छन्। टाइकन्डो यात्रा सन् 1985मा सुरु गरेका सुब्बाले विभिन्न चरण पार गर्दै अन्ततः 8औं दानमा पदोन्नति भएका छन्। उनले परीक्षा दिन दक्षिण कोरिया जान सहयोग गरेकोमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति आभार व्यक्त गरेका छन्।
अनि ताइक्वान्डो जुन चाहिँ मेरो एउटा यो प्यासन हो, मेरो एउटा पार्ट अफ लाइफ हो, वे अफ लाइफ हो। अनि ताइक्वान्डो मैले 1981मा जोइन गरेको, 81 अप्रेलमा 1981मा। त्यहाँदेखि निरन्तर ट्रेनिङ गर्दै 1985मा मास्टर पुरन एन्ड्रु गुरुङ, पिए गुरुङको अन्डरमा मैले ब्ल्याक बेल्ट फर्स्ट दान प्राप्त गरेँ। त्यसरी नै सेकेन्ड दान चाहिँ मैले मास्टर जिमी जाक्तियानीको अन्डरमा प्राप्त गरेँ, जो लखनऊ बेस। सेकेन्ड दान, थर्ड दान, फोर्थ दान चाहिँ। अनि मैले फिफ्थ दान र सिक्स दान चाहिँ मास्टर माराडी चन्द्रशेखर जो बेङ्गलोर बेस हुन्छ उहाँबाट प्राप्त गरेँ। अनि सेभेन दान चाहिँ इन्डियामा हुँदैन, त्यसको लागि चाहिँ साउथ कोरिया जानुपर्छ। त्यसमा रिसर्च, टेक्निकल रिसर्च गर्नुपर्छ, थेसिसहरू बुझाउनुपर्छ। सेभेन दान मैले साउथ कोरियाबाट प्राप्त गरेको। त्यसरी नै रिसेन्टली यो एट दान ब्ल्याक बेल्ट, यसमा मेरो यो थेसिसको विषय थियो कि खेरोगी र पुम्सेको के डिफरेन्स छ।
6/8 गोर्खा राइफल्समा कार्यरत भारतीय सैनिक कुणाल भट्टराईको सैनिक सम्मानको साथमा अन्तिम संस्कार दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ रेलिङ ग्रामको अप्पर साम्सु निवासी 6/8 गोर्खा राइफल्समा कार्यरत भारतीय सैनिक कुणाल भट्टराईको बुधबार पूरा सैनिक सम्मानको साथमा अन्तिम संस्कार गरिएको छ। स्थानीय रेलिङ खोलामा गरिएको अन्तिम संस्कारमा सैनिक जवानहरू साथमा भूतपूर्व सैनिक संगठनका पदाधिकारीवर्ग, परिवारका विभिन्न सङ्घ संस्थाको प्रतिनिधि लगायत सर्वसाधारणको विशेष रूपले उपस्थिति रहेको थियो। झारखण्ड राज्यमा ड्युटी रहेका सैनिक भट्टराई हाल छुट्टी मनाउन घरमा आएका थिए भने यसै अवधि उनको दुखद निधन भएको परिवार सूत्रले जनाएको छ।
हाम्रा अप्पर साम्सु निवासी नायक कुणाल भट्टराईज्यूको सोमबारको दिन आकस्मिक निधन भएको हुनाले गर्दाखेरि आज 27 अगस्तको दिन उहाँको शवयात्रा पूर्ण सैनिक सम्मानको साथमा यहाँ रेलिङ खोलाको प्राङ्गणमा, रेलिङ खोलाको घाटमा ल्याएर उहाँलाई दाह संस्कार गर्ने कार्यक्रम गरियो भने हाम्रा आर्मी लेबुङका टुक्रीद्वारा उहाँलाई सैनिक सम्मानको साथमा यहाँनिर दाह संस्कार गरियो र उहाँ लेबुङबाट आउनुहुने आर्मीका जवानहरू, आर्मीका टुक्रीहरूलाई हामी गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस आकस्मिक निधनले गर्दाखेरि हाम्रा सम्पूर्ण गाउँ शोकको लहरमा डुबेको छ। यति भन्दै शोकाकुल परिवारहरूमा ईश्वरले सहनशक्ति प्रदान गरून् भनी हामी सब सम्पूर्ण गाउँवासी कामना गर्दछौँ। धन्यवाद।
आगामी 29 अगस्तमा पाल्जोर रङ्गशालामा आयोजना हुन गइरहेको चौथो राष्ट्रिय खेलकुद दिवस 2025 समारोहको बारेमा एसकेएम खेलकुद शाखाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। यस अवसरमा खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका 50 जना व्यक्तिहरूलाई सम्मान गरिनेछ। साथै उक्त कार्यक्रमले युवा पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्ने, उनीहरूलाई प्रेरित गर्ने र खेलकुद भावनाको प्रवर्धन गर्ने उद्देश्य बोकेको बताइएको छ भने यसै अवसरमा एसपीएल सिजन 2 विजेता आक्रमण फुटबल क्लब र सिक्किम ड्रागन बीच विशेष फुटबल प्रतियोगिता पनि हुने बताइएको छ।
प्रत्येक वर्ष हामीले 29 तारिक अगस्तको दिन चाहिँ हामीले यो के भन्छ नेसनल स्पोर्ट्स डे भनेर हामी मनाउने गर्छौँ। र विशेष गरेर अहिले यहाँले भन्नुभएको जस्तो स्पोर्ट्स डे हामीले मनाउन थालेको चाहिँ भारतको एउटा हकीको जादुगर ध्यानचन्द, उहाँले भारतलाई 1928, 1925, 36मा चाहिँ भारतलाई ओलम्पिक पहिलोपल्ट भारतको लागि एउटा के भन्छ त्यति बेला स्वतन्त्र नहुँदा पनि उहाँले भारतको लागि खालि यो के भन्छ गोल्ड मेडल हकीमा दिलाएर मात्रै होइन, तपाईँलाई जम्माले यादै छ उहाँको जुन चाहिँ यो हकीको जादुगरी देखेर चाहिँ त्यति बेलाको जर्मनको जुन चाहिँ डिक्टेटर हिटलरले उहाँलाई निम्तो दिएर जर्मनलाई खेलिदिनु, उहाँले जो चाहिन्छ दिने, उहाँको नेसनल के भन्छ जर्मनको नेसनल टिम दिने भनेर भन्दाखेरि तर उहाँले अब एउटा खेल बाहेक पनि आफ्नो जुन चाहिँ पेट्रियोटिजम छ देश।
गणेश चतुर्थीको अवसरमा अनित थापा दार्जिलिङको प्राचीन ठाकुरबाडी मन्दिरमा पूजा अर्चना गर्न पुगेका थिए। गणेश चतुर्थीको पावन अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख अनित थापा दार्जिलिङको ठाकुरबाडी स्थित प्राचीन गणेश मन्दिरमा पूजा अर्चना गरेका थिए। पूजापछि सञ्चारकर्मीहरू र आफ्ना समर्थकहरूसँग कुरा गर्दै उनले गणेश चतुर्थीको दिन पहाडको एकमात्र गणेश मन्दिरमा आउन पाउनु मेरो लागि सौभाग्यको कुरा भनी बताए भने जति धेरै हामी आध्यात्मतर्फ लाग्छौँ उति नै हामीलाई लाभ हुने गर्दछ भनी तिनले थप जानकारी दिएका छन्।
मलाई जुर्दैछ ठिकै, यो एउटा जुरेकै भन्नु पर्यो। र अब दार्जिलिङमा एउटै ठाउँमा मात्रै गणेशको पूजा आराधना हुन्छ जुन गणेश चतुर्थीको दिन। अब यहाँको आस्था छ, अब पहाडको मान्छे अब धार्मिक अब आस्था विचार राखेको मान्छे हो र पूजाआजामा हामीले रिलिजियसमा बिलिभ पनि गर्नुपर्छ। त्यसले गर्दा हामीले आफूले आफूलाई फाइदा हुन्छ। यसले हामी जति रिलिजियस भयौँ यो आफ्नै फाइदा हुन्छ। अनि म जति ठाउँमा म पूजा अर्चनातिर जहाँ पनि जान्छु म आएर आफ्नो लागि जान्छु त्यो चाहिँ। र सबैलाई अब आज यो गणेश चतुर्थीको दिन म तपाईँहरूलाई शुभकामना टक्राउँछु र यो गणेशको जुन पूजाआजाले होस् जति पनि होस् हाम्रो पहाडवासीलाई जहिले पनि शुभ लक्षण भएर जाओस् र जहिले पनि पहाडलाई शुभ होस्, राम्रो होस्, शान्ति होस्, पहाडलाई समृद्धि छाओस् र तपाईँहरूलाई सबैलाई आजको दिनको लागि शुभकामना टक्राउँछु।
मिरिक महकुमा अन्तर्गत पर्ने तराईको पानीघट्टा 10 नम्बरमा अवस्थित श्री राजपुत्र सिद्धिविनायक गणेश मन्दिरमा आज धुमधामको साथ गणेश चतुर्थी पर्व मनाइएको छ। स्थानीय बासिन्दा साथै टाढा टाढाबाट आएका भक्तजनहरूले प्रसाद चढाएर त्रिदिवसीय विशेष पूजाको शुभारम्भ गरेका छन्। मन्दिरमा पुजारीका अनुसार यस वर्षको गणेश चतुर्थी पूजामा विशेष रूपमा भक्तजनको श्रद्धा, भक्ति र उत्साह उल्लेखनीय छ। पूजा विधिवत रूपमा आजदेखि निरन्तर 3 दिनमा चल्ने बताइएको छ।
देखिए, आज का विशेष दिन ये होता है, गणेश चतुर्थी, भगवान का गणेश का आज कहते हैं जन्मोत्सव मनाया जाता है। भगवान गणेश का वैसे तो जन्म नहीं हुआ है, माँ पार्वती के मैल से उनका उत्पन्न हुआ है, क्योंकि सांसारिक जन्म उनका नहीं होता है और उनका जन्म हमेशा से ही रहता है। और गणेश चतुर्थी वैसे साल में 24 ठो होता है, लेकिन ये गणेश चतुर्थी का विशेष महत्व ये है, ये गणेश चतुर्थी, ये गणेश जी का पूजा भगवान कृष्ण ने भी किए हुए हैं, क्योंकि उनके ऊपर एक कलंक लगा हुआ था। उस कलंक को निवारण करने के लिए भादो मास शुक्ल पक्ष की गणेश चतुर्थी मनाया जाता है। जो भी भक्त कहते हैं आज के दिन भगवान गणेश की आराधना करते हैं, पूजन करते हैं, उनके समस्त विघ्न बाधा, उनके ऊपर जो भी बाधा कलंक लगा हुआ रहता है वो आज मिट जाता है। भगवान कृष्ण का भी के ऊपर कुछ कलंक लगा हुआ था।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।